के हुनु पर्यो अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय हुनु?
कानुनले गर फाँसी दिए हुन्छ डाइरेक्ट। हामीलाई मेरो बुढा लाटो छ सर, यी होटलमा काम गर्छन् अनि मेरो छोराछोरी सानो छन्, कहिले आएर मारिदिन्छन् भन्ने डर हुन्छ सर। हिजो मारिसकेपछि मेरो बुढा घरभित्र आएर छ्याम छ्याम पारेको थिएँ। मेरो छोराहरू बल खेल्न गएको थिए, मेरो छोराहरू भयो भने मारिदिन्थे हिजो।
तपाईँ आउँदाखेरि यहाँ अवस्था कुन अवस्थामा देख्नुभयो तपाईँले?
बुवा त मरिसक्नु भएको थियो, मैले बचाउ मात्रै भनेको सुनेको थिएँ, अरू केही पनि थाहा भएन सर।
मरिसक्नु भएको थियो, खुनै खुन थियो होला वरिपरि।
खुनै खुन थियो।
यहाँ को हुनुहुन्छ यहाँ त्यति बेला प्रत्यक्ष रूपमा? जस्तो आमासँग हामीले कुराकानी गऱ्यौँ, अन्य हुनुहुन्थ्यो हिजो?
अन्य चाहिँ बुहारी मात्रै। ए नानी यहाँ आऊ।
बुहारी आउनुहोस् त। हजुर बुहारी हो।
हजुर म जेठो बुहारी,
जस्तो अब हिजो घटना घटिरहँदा त तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो, छुट्याउने प्रयास गर्नु भएन तपाईँहरूले?
म भित्र थिएँ, आमा उतापट्टि हुनुहुन्थ्यो, टिभी हेर्नु लाग्नु थियो, मलाई थाहा भएन सर। म आउँदाखेरि बुवालाई मारिसकेको थिएँ मेरो देवरले, मेरो छोरा मेरो छोरी सानो, म भित्र थिएँ।
तपाईँ यहीँ त हुनुहुन्थ्यो होला नि त। अनि चिच्याउनु भयो होला, झगडा भएको त सुन्नुभयो होला
यो नानीलाई सुधा मैले बचाऊ भनेको सुनेको, त्यही भएर आएको थिएँ, आमालाई खेदेको देखेँ।
होइन? त्योभन्दा अगाडि पनि त जस्तो आमाले भन्नुभयो त्यहाँ झगडा भइरहेको थियो चाहिँ।
नाइ म थिएन सर, भित्र टिभी हेर्न लाग्नु भएको थियो, खाना खाँदै हेर्न लाग्नु भएको थियो।
ए पहिला सामान्य झगडा थियो,
सामान्य झगडा हुन्थ्यो होला। म त यहाँ बच्चालाई सुताउन लागेको थिएँ, म छुटेको मान्छे हो।
ए
अनि अब खाना पकाएर दिन लाग्नुपर्छ भन्ने मैले ढुक्क एकैचोटि बचाऊ भनेर सुने।
एकैचोटि बचाउ भन्ने सुन्नुभयो।
त्यहाँदेखि म गएँ फटाउने सक्छु भनेर, त्यहाँदेखि आमालाई ताकेको देखेँ, म आइहालेपछि फर्केर।
जस्तो बुवाको मुखबाट बचाउ मात्रै आयो, अरू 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 आएन।
अरू केही शब्दै आएन।
अनि तपाईँ जब भित्रबाट बाहिर आउँदाखेरि चाहिँ के देख्नुभयो? लडिसक्नु भएको थियो?
मरिसक्नु भएको थियो बुवा।
के भन्नुहुन्छ त अब घरकै व्यक्तिले होइन, छोराले बुवाको हत्या गर्यो, यस्तो अब अप्रिय एउटा चाहिँ घटना घटिरहेको छ होइन, अमानवीय क्रूरभन्दा क्रूर हत्या हो कि यो, आफ्नै जन्मदिन।
अब म के भन्नु सर, जे हुन्छ कानुनले गर, फाँसी दिए हुन्छ डाइरेक्ट।
के हुनु पर्यो अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय हुनु?
हामीलाई मेरो बुढा लाटो छ सर, यी होटलमा काम गर्छन् अनि मेरो छोराछोरी सानो छन्, कहिले आएर मारिदिन्छन् भन्ने डर हुन्छ सर। हिजो मारिसकेपछि मेरो बुढा घरभित्र आएर छ्याम छ्याम पारेको थिएँ। मेरो छोराहरू बल खेल्न गएको थिए, मेरो छोराहरू भयो भने मारिदिन्थे हिजो।
तपाईँ आउँदाखेरि यहाँ अवस्था कुन अवस्थामा देख्नुभयो तपाईँले?
बुवा त मरिसक्नु भएको थियो, मैले बचाउ मात्रै भनेको सुनेको थिएँ, अरू केही पनि थाहा भएन सर।
मरिसक्नु भएको थियो, खुनै खुन थियो होला वरिपरि।
खुनै खुन थियो।
राति 8 बजी।
राति 8 बजीतिर मेरो बच्चाहरू पछि आएर पछि मैले उता को सुतेको भनेर भने
जस्तो अब हत्यारा जो छोरा छ उसले चाहिँ हत्या गर्यो, गर्ने बित्तिकै त्यस पछाडि यहाँबाट चाहिँ भागेको हो, तुरुन्तै
भागिसक्नु भयो।
तुरुन्तै भागेको।
जब मरिसकेपछि भागिरहेको छ।
अनि उसलाई चाहिँ खोजी गर्नको लागि तपाईँहरूले के के पहल गर्नुभएको छ? तपाईँहरूले
अब हुल्ला कटाउनु भएको छ क्या आमाले, दाजुले, आमा चाहिँ दाजुले।
प्रहरीले खोजी गरिरहेछ।
हजुर प्रहरीले खोजिरहेको छ। अब हामी के गर्ने र, मान्छे पनि कोही भएन नि हिजो।
यो पनि भर्खरको सुत्केरीभित्र अब नानी सुताउन आउँदो अब यस्तो हुन्छ।
म अन्य अरूसँग कुराकानी गर्छु। दाजु हजुरको नाम के हो?
मेरो दीपक प्रसाद रेग्मी।
दीपक प्रसाद रेग्मी।
हजुर
के भन्नुहुन्छ अब दुःखद घटना होइन, क्रूर घटना, अब यो अमानवीय भन्दा पनि अब यो त अब जन्म दिने बुवालाई नै मार्नु भनेपछि अब योभन्दा ठुलो अपराध के होला होइन?
हजुर।
अब यो घटना सुनिसके पछाडि यहाँ आइसकेपछि तपाईँले बुझेको कुरा के छ?
म यो के भन्छ घटना घटिसकेको थियो त्यतिखेर, घटेर प्रहरीहरू पनि आइसक्नु भएको थियो। कोलपुर इलाका प्रहरी कार्यालयबाट पनि डिएसपी सहित सबै टोली यहाँ आइपुग्नु भएको थियो। यहाँ त्यो अपराधीको चाहिँ खोजी कार्य भइरहेको थियो, कुकुर परिचालन भएको थियो, सबै भइरहेको थियो।
त्यहाँ राति नै कुकुर परिचालन भयो।
हजुर भइरहेको थियो। त्यसपछि राति कहीँ कतै पनि पत्ता लागेन। पत्ता नलागिसकेपछि हामी यहीँ थियौँ। अब सबै प्रहरीले गर्नुपर्ने आफ्नो क्रियाकलाप सबै गरिसकेपछि पोस्टमार्टमको लागि नेपाल लग्नुभयो।
अहिलेसम्म पनि हत्यारा पक्राउ परेको छैन
छैन सर, छैन।
छैन सर, छैन सर,
होइन?
हजुर
अहिले छैन।
छैन।
पक्राउ पर्नु पर्यो, हदैसम्मको कारबाही हुनु पर्यो।
हजुर हजुर सर, एउटा कस्तो हो भनेपछि अब जस्तै बच्चा हो, त्यो चाहिँ नि पहिला ठिकठाक थियो केटा, अहिले चाहिँ नि पछि के खाना सिक्यो कस्तो गर्यो होइन सर, मेरो साला हो
कारबाही हुनु।
ए लागु पदार्थ पनि खाने हो?
हजुर। त्यो चाहिँ बिचमा खाना सिक्यो। अब हिजो चाहिँ नि कति 6 बजे त्यो मेरो अहिले जो बित्नुभयो मेरो ससुरा, उहाँसित भेट भएर म हिजो जङ्गल गएको थिएँ च्याउ खान, शनिबारको छुट्टी थियो सर। अब म जङ्गल गएँ, मैले ससुरालाई त्यो लेकबाट मैले फोन गरेँ, ल ससुरा आउनुहोस् जङ्गल जाऊँ भने, नै ज्वाइँ म जाँदैन भन्नुभयो। साँझ त्यहाँ चाहिँ भेटेर म आएँ। आउँदाखेरि हजुर म त जङ्गलबाट थाकेर आएको थिएँ, टक्क सुतिहालेँ। यहाँ आउँदाखेरि मेरो बुढीले भन्थ्यो ल काकालाई त भाइले मारिदियो, ल भयो, टेन्सन भयो कि भएन। त्यहाँबाट पछाडि यहाँ आउँदाखेरि अब सबै प्रहरीहरू अब मिडिया टिम सबै आएको थियो हजुरको। त्यो अब चाहिँ भयो। अब मेन कुरा कस्तो छ भने भोलि बिहान ऊ भनि नि त बहिनीले, भोलि बिहान सालो चाहिँ दाइ चाहिँ लाटो छ है, उसलाई केही थाहा छैन, भोलि बिहान त्यसलाई पनि मार्न सक्छ कि, यो चिज चाहिँ मिडिया
परिवारका अन्य सदस्यलाई पनि मार्न सक्ने खतरा बढेको छ।
सक्ने, मम्मीलाई पनि खतरा बढेको छ सर होइन। भोलि बिहान अब कसलाई हामीलाई पनि त के डर या ए भिनाजुले यस्तो बोले भनेर त्यो मार्न सक्ने त्यो चाहिँ नि छ सर होइन। अब त्यो भोलि बिहान अब त्यो मिडिया अब यो प्रशासनले होइन हजुर त्यसलाई के गर्ने हो कसरी गर्ने हो त्यसलाई चाहिँ नि गर्नु पर्यो। भोलि बिहान अब बच्चा बच्ची साना छन् हजुरको होइन, अनि सबैलाई मार्छु भनेछ अरे होइन, अब सब खानदानै सक्छु भनेछ अरे।
जस्तो बुवा छोराको चाहिँ झगडा पहिला हुन्थ्यो कि हुन्थेन?
भन्दै बड्डाले चाहिँ नि उसलाई केही चिज गरेनन् हजुरको, त्यस्तो पढाए त्यस्तो लेखाए होइन, अनि सबै चिज काम त बड्डा गर्थे, कसले गरेको थियो यहाँ हजुरको, सबै बुढाले गर्ने हुन् सबै चिज हजुरको यो
आज आएर छोरा नालायक भयो होइन,
हजुर सबै चिज बड्डाले गर्थे हजुरको। अहिलेसम्म चाहिने बच्चा बच्चीलाई के कमी राखेका छन् तिनले, सबै चिज चाहिने। ल छोरा जेठो छोरो त लाटो छ, ऊ उहाँ त्यो दिशा टिपेर ल्यायो भनेर त्यो जेठो छोरा त्यस्तो छ के, अनि कान्छो मात्रै बाटो हो, त्यसलाई पढाए क्याम्पस पढाएनन् कि के गरेन, सुधार केन्द्र हालेनन् कि, त्यस्तो गरेको छोरा हो त्यो। आफू चाहिँ नि ऊ खाएर हजुरको एउटा चिया खाएर त्यसलाई फुटी खुवाउने बड्डा हुन् के, चिसापानी घर बेचेर यिनीहरूलाई ऊ गरे हो हजुरको। चिसापानी पक्की घर थियो, अहिले दुई तला घर बनेको छ हजुरको बेचेर होइन, त्यस्तो गरे बड्डा हुन्। बड्डाले कसैलाई फटाइगिरी गरेनन्, कोही केही गरेनन्, कसैलाई केही भनेर बिराउँथे, कहिल्यै पनि बिराएनन् क्या हजुर।
रगत पसिना एक गरेर कमाएको पैसाले पालेको छोरा आज आएर छोराले चाहिँ बुवा मार्यो।
हजुरको ऊ त्यो दुई हजुर त्यो लेकबाट के के बोकेर यिनीहरूलाई पाले बड्डाले हुन् के, त्यस्तो बड्डा हुन्। त्यस्तो कहिल्यै पनि गरेनन्, फटाइगिरी काम गरेनन्, केही कसैलाई केही गरेनन्। गोरु पालेका छन् हजुरको, लिउको यहीँनिर फालेका छन्, बाख्रा पालेका छन्।
म आमासँग जोडिन्छु, एकजना आमा। आमा के भन्नुहुन्छ भन्नुहोस् त?
यो बाबुले यत्रो खेती किसान आफैले हाम्रो आँखाले जिन्दगीभरि देखेको आफैले गर्ने, गोरु पालेको छ, ट्र्याक्टर सेक्टर चाहिन्न मलाई, यो आफै जोत्ने। आज पनि त्यहाँ जोत्न ल्याइदिन्छु भनेको थियो अरे। म त हिजो बेलुका थाहा पाइनँ, 81 पछि पो राति नातिनी बुहारीले भन्यो, बबिलालले त आफ्नो बाबुलाई मारेको अरे भने। म त रातिमा आफ्ना दिएन, तिनीहरू आए। तर भाइ राम्रो, कसैसित कल नगर्ने, झगडा नगर्ने, गाउँ छिमेकीसित मिल्ने। तर त्यो अहिले छोराले यसरी मार्यो भन्दा हामीलाई पनि कस्तो भएको छ, कस्तो भएको छ। अजल भोलि देखेको थिइनँ, कहिले कहिले जान्थ्यो सुर्ती माग्न, ए फुपू सुर्ती छ कि ल्याऊ भन्न जान्थ्यो, सुर्ती दिन्थ्यौँ। अझ गएको थिएन, धेरै दिन भएको थियो। त्यसले अनि नहुने घटना गर्यो, त्यसलाई त कुहाउनै पर्छ, जिन्दगीभरि कुहाउनु पर्छ। डर भयो गाउँ छिमेकी मार्ने हो कि खै यहाँ खै एउटा लाटो दाइ छ बिचरा, त्यसलाई मार्ने हो कि कसलाई मार्ने हो, त्यसलाई त खोजी तलास गरेर पनि हाल्नु पर्यो। जो बाउलाई मार्यो त्यो बाउको शराबले पनि त्यो कुहिनु पर्छ। त्यसले घाँस नखाएर रुखो निङ्लो नाङ्गै, त्यसले कपडा नयाँ भन्ने कहिल्यै लाइन,
निकै मरेन कपडा लाएर छोरै छोरी खायो हुन्छ।
खाना माग्न लाएर पनि त्यसले।
मेरो मामा छोरो भाइ हो।
सबै दुःख गरेर चाहिँ
दुःख गरेर छोराछोरी पाल्यो। ए छोरा न जागिर गरेर भने कस्तो गर्यो।
छोराछोरी पाले,
मेरो भाइ हो त, म जेठा छु, जेठी दिदी छोरी हो, उसले कण्ठ मामा छोरो।
आज आएर छोराले नै बाउ मारे।
बाबा बारे बेली दिउँसो भेट भई थिए। म आज लागा ठाउँ जान्छु भन्थ्यो मैती। बेलुका लागा ठाउँ गइदियो भए त रात आउने थियो, यतो हुने थिएन।
गइदिन्छ काठतिर आइगयो अहिले सोद्धा बेला क्या भाइ हो म दिदी छोरी, म भाइको दिदी छोरी मेरो कान्छा मामा छोरी। अनि के।
दर्शकबिन, 32 वर्षीय हत्याको आरोपित भबिलाल रोका छेत्री यतिखेर चाहिँ फरार भएको अवस्था छ। बुवाको हत्या गरिसके पछाडि यतिखेर उनी फरार छन्। प्रहरीले खोजी गरिरहेको छ। चाँडोभन्दा चाँडो प्रहरीले पक्राउ गरोस् र दोषीलाई कडाभन्दा कडा कारबाहीको हामी पनि माग गर्छौँ। परिवारले पनि त्यही माग गरेको छ, कडाभन्दा कडा कारबाही होस् भनेर चाहिँ सबैले बताइरहेको अवस्था छ। अब अपराध भइसके पछाडि परिवारको भनेर चाहिँ एक हिसाबको चाहिँ आफन्तै भए पनि हत्यासम्मको अब यो किसिमको चाहिँ अपराध गर्ने व्यक्ति अपराधी नै हो, उसले सजाय पाउनुपर्छ, त्यही नै हो। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। निकै नै पीडामा छ, हेर्नुहोस् परिवार पीडामा छ, सिङ्गो मकैबारी यो गाउँ पनि पीडामा भएको अवस्था छ, सबैको आँखाहरू रसाएको अवस्था छ। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।